देशको प्रधानमन्त्रीले त्यसरी बोल्छन्? के बोलेको उहाँ? भएको छ मन्त्रालयहरूमा हेर्नुहोस् त, रोक्या रोकै छ। कसले रोक्या हुन्छ क्याबिनेटको काम? क्याबिनेटको कुरा कसले रोकिरहेको छ? मन्त्रीहरूको अधिकार हुन्छ क्याबिनेटको कुरा रोक्ने? सबै उहाँ प्रधानमन्त्रीको अधिकार हो नि त त्यो। क्याबिनेटमा पनि लगेको कुरा रोक्नुहुन्छ, आफ्ना साइडका मन्त्रालयहरूको रोक्दैन उहाँको। अनि नेपाली कङ्ग्रेसको मन्त्रालयको साइडको रोक्न थाल्यो भने अनि मान्छेले के कम्प्लेन गर्छ, के भन्छ मान्छेले?
डाक्टर साहबलाई मेरो
गराउँदैछ। हामीले बोल्नु पऱ्यो नि त यो गलत हो भनेर, तपाईँहरूले लेख्नु पऱ्यो, हामीले बोल्नु पऱ्यो। देशको प्रधानमन्त्री नै मुठभेड गराउन लाग्ने हो, यो कुरा भन्दाखेरि चाहिँ टुट्छ भनेर कसैले सोध्छ भन्दा गलत हो नि त, बोल्नु हुँदैन नि त। देशको प्रधानमन्त्रीले त प्रधानमन्त्री ऊ पो त गर्ने हो त। भोलि एमाले करण काठमाडौँ गऱ्यो भने नेपाली कङ्ग्रेस चुप लाएर बस्छ, बस्नुहुन्छ? लाछे भन्नुहुन्न तपाईँहरूले? एकदम गलत बोल्नुभएको छ। मैले पनि हेरेँ अहिले आउँदाखेरि बाटो, आजै बोले हो क्यारे उहाँले, बाटोमा आउँदाखेरि मैले पनि हेरेँ, मलाई पनि एकदम सिरियस कुरा लाग्यो।
आजै भन्छु।
ए बाबा, काम राम्रो गर्नु, मान्छे आउँदैनन् बाबा, कति मान्छे आउँछन्, किन डराएको? हामीले त देखाएको छौँ त, राजाको शासनकाल पनि देख्यौँ, त्यो जुलुसहरूमा हिँडेकै हो उहाँहरू, हामीहरूसँगै सबै हिँडेकै हो, अनि किन चिन्ता गरेको? ओलीजी पनि हिँड्नुभएको हो त्यो बेला। देशको प्रधानमन्त्रीले यस्तो गैर जिम्मेवार कुराहरू गर्नुहुन्न।